सीता हाम्रो देशकै विभूति, तर कस्तो अचम्म, सार्वजनिक बिदा चाहिँ मधेश प्रदेशमा मात्रै।
हामीले विभिन्न ठाउँमा यो सगरमाथाको देश, यो बुद्धको देश भन्दै गर्दा यो जानकीको पनि देश हो, जन्मभूमि हो भन्न छुटाइरहेका हुन्छौँ। त्यही क्रममा आज जानकी जयन्तीको दिन बिदा दिन पनि छुटायौँ।
भनिन्छ ईश्वरको नाममा कम्युनिस्टहरूको शपथ चल्दैन, तर जनताको भोट चाहिँ चल्छ। त्यही नेताहरू रातो टीका लगाएर कट्ठैमती कट्ठैमती।
राष्ट्रिय विभूति सीता जो नेपालको गौरव हुन्, उहाँको सम्मानलाई व्यवस्था गर्न मिल्छ। म सम्मानीय प्रधानमन्त्रीलाई भन्न चाहन्छु, तपाईँ आफ्नो जन्मदिन त पुरै धुमधामका साथ मनाउनुहुन्छ, सीताको जन्मदिन कसरी बिर्सनुभयो?
सात समुन्दर पारी जन्मेको जिसस, खाडी मुलुकमा पाइला टेकेको पैगम्बर मोहम्मदलाई हामी सम्झन्छौँ, सार्वजनिक बिदै दिन्छौँ, तर सीता जन्मेको देशमा हाम्रै देशको विभूतिको जन्मदिनमा सार्वजनिक बिदा मधेश प्रदेश सरकारले मात्रै दिने, के सीता मधेश प्रदेशको मात्रै हो र?
दुनियाँका विदेशका व्यक्तित्वहरूको जन्मदिनमा हामी के के न गर्छौँ र हाम्रै देशको राष्ट्रिय विभूतिको जन्मदिनमा व्यवस्था हुँदा यसलाई कसरी लिने नेपाली जनताले?
के हामी कुरिराखेको छौँ कि दक्षिणतिरको छिमेकीले कुनै दिन जानकी पनि हाम्रैतिर जन्मिगयो भनेर क्लेम गरिदियोस्? 10 वर्ष दौरान 2 वर्ष चाहिँ दिइएको रहेछ बिदा, तर अहिले हालसाल हामीले हटाएको छौँ। यो राज्य संयन्त्रले आमाको नाममा नागरिकता त दिँदैन।
बिदा नदिए पनि क्यालेन्डरमा ठाउँ दिनुहोस् ताकि नेपाली जनतालाई थाहा होस् सीता जन्मेको डेट के हो। कैयौँ व्यक्तित्वहरू हाम्रा जन्मे तर त्यसका डेट थाहा छैन, तर सीताजीको जन्मदिन त सबैले थाहा छ। त्यसलाई इन्ट्रो गर्न पनि मान्नु भएन। मैले नेपाली काङ्ग्रेसलाई भन्न चाहन्छु, अहिले त तपाईँहरू त्यहाँ हुनुहुन्छ क्याबिनेटमा, अलिकति विचार गर्नुहोस्। राष्ट्रिय विभूतिको अपमान गर्ने छुट कसैलाई छैन।
फिल्म आदि पुरुष काठमाडौँमा चल्न नदिने तपाईको सस्तो लोकप्रियता देखियो। केन्द्र सरकारले त बिदा दिएन दिएन, बालेन सरकारले सीतालाई सम्झनुपर्ने, काठमाडौँमा सार्वजनिक बिदा दिनुपर्ने।
मिथिला नेपाल टेलिभिजन, सबैको लागि सधैँको लागि।